देख्नुभयो होला होइन, या मेरो यो स्क्रिन तपाईँहरूले रिड गर्न सक्नु भएको छ कि भएको छैन? भएको छैन भने चाहिँ यहाँ मेसेज गर्नु होला है। यो तपाईँहरूलाई नेपाल कृषि सेवाको चौथो पाँचौँ लेभलको होइन, यो एउटा सिलेबस हो। यो सङ्घीय लोकसेवा आयोगले तपाईँको निर्धारण गरेको सिलेबस हो, यो सङ्घको सिलेबस हो। अब यहाँ साथीहरू जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले सङ्घको सिलेबस र प्रदेशको सिलेबसमा खासै भिन्नता पाउनुहुन्न। तपाईँहरूले लोकसेवा आयोगको पाठ्यक्रममा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले सिलेबस देख्न सक्नुहुन्छ है, त्यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। र त्यसै गरेर विभिन्न प्रदेशहरूले पनि प्रदेश लोकसेवा आयोगले यही सङ्घीय लोकसेवा आयोगको सिलेबसलाई तपाईँको त्यसमा त्यति धेरै फरक नपर्ने गरेर उहाँहरूले सिलेबस बनाउनु भएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँहरूमा अब कसैले चाहिँ प्रदेशतर्फ दिन पनि सक्नुहुन्छ। यो हाम्रो जुन यो सङ्घीय सिलेबस हेर्नुभयो भने तपाईँले जुन पढ्नुहुन्छ अहिले यहाँ जुन तपाईँले हामीले पढाउने भनेको सङ्घीय सिलेबस नै हुन्छ, त्यो तपाईँले प्रदेश लोकसेवा आयोगमा पनि लगभग लगभग मिल्छ। केही प्रदेशको कानुनहरू मात्रै अलिकति फरक हुन्छ होइन, त्यो पनि इन्डिभिजुअल प्रदेशको फरक फरक छ, तर प्रायः जसो चाहिँ 95% जस्तो चाहिँ कन्टेन्टहरू चाहिँ मिल्छ। त्यही भएर तपाईँले सङ्घको पढ्नुभयो भने तपाईँलाई पुग्छ। केही स्पेसिफिक प्रदेशको दिने क्रममा प्रदेशको कानुनको बारेमा जानकारी लिए मात्रै पनि पुग्छ है। अब यहाँ तपाईँहरूले सबैले पास गरेर आउनुभएको छ होइन, तपाईँहरूले यो अब जेटीजेटीएको लोकसेवा आयोग दिन आउनुभएको छ भनेपछि केही न केही नलेज ज्ञान जानकारी चाहिँ तपाईँहरूलाई छ नै। मैले यहाँ त्यतातिर एकाडेमिक जुन तपाईँहरूले पढ्नुभयो नि त्यो र अनि हाम्रो यो लोकसेवा आयोगको फर्मेटिङ है मा र जुन तपाईँले एन्सर दिनुपर्ने जुन फर्मेटिङ हुन्छ त्यो चाहिँ अलिकति फरक छ है। त्यो ठ्याक्कै तपाईँहरूले जाँचमा घोकेर लेखे जस्तो चाहिँ यो हुँदैन। सर्वप्रथम चाहिँ यो जान्नु होला। अब या भनेको प्र्याक्टिकल बेस्ड नलेजका कुराहरू पनि आउँछ, प्लस थ्योरी त तपाईँहरूले जान्नु नै पर्छ। अब हामीले हाम्रो सबैको प्रयास भनेको तपाईँहरूलाई थ्योरी प्लस प्र्याक्टिकल बेस्ड जानकारी दिने नै हो। र यो केयर काठमाडौँले जति पनि सर म्याडमहरूलाई यहाँ बोलाउनुहुन्छ उहाँहरूले क्लास लिनको लागि, उहाँहरू सबै अनुभवी हुनुहुन्छ। सबैजनाको एटलिस्ट 5 इयर चाहिँ यो निजामती सेवामा अथवा नार्क सेवामा चाहिँ आफ्नो जागिरको अनुभव पुरा गरिसकेको नै हुनुहुन्छ। मलाई लाग्छ सायद यो केयर काठमाडौँले बोलाउने सर म्याडमहरू चाहिँ अरू इन्स्टिट्युटका भन्दा पनि बढी अनुभव हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ पछि पढ्ने क्रममा। अब यो मैले अहिले तपाईँहरूलाई एउटा यो सिलेबस देखाएको छु। यो सिलेबस भनेको पाँचौँ लेभलको सिलेबस हो जुन लोकसेवा आयोगले डिजाइन गरेको हो। र यो सर्वप्रथम यो सिलेबस चाहिँ दुईटा यो पत्रमा यसरी बाँडिएको छ। तपाईँहरूले यो सिलेबस देख्न सक्नुहुन्छ। यो प्रथम पत्रमा चाहिँ प्रथम पत्रभित्र पनि दुईटा खण्डहरू छन् है। एउटा तपाईँको सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन होइन, जनरल एवेरनेस र पब्लिक म्यानेजमेन्ट। यो भनेको तपाईँहरूको आइक्यू लेभल टेस्ट गर्ने होइन, यो एउटा फर्मेटिङ हो। आइक्यू लेभल चाहिँ यसबाट टेस्ट गरिन्छ भने अर्को खण्ड ख अथवा बी होइन, जुन यो जब बेस्ड नलेजको यो सेवा सम्बन्धित कार्यको ज्ञान हो, यो चाहिँ तपाईँको अलिकति यो ठ्याक्कै भन्नुपर्दा तपाईँले जति पढ्नु भएको छ अहिलेसम्म होइन, त्यो सँग सम्बन्धित भनेको यो सेकेन्ड खण्ड हो। पहिलो खण्डमा चाहिँ तपाईँहरूलाई आइक्यू लेभलको जस्तो होइन, जुन चाहिँ विश्वकोदेखि लिएर नेपालको भूगोल होइन, अनि यो वातावरणको बारेमा जानकारीदेखि लिएर अब रिसेन्ट अहिले कन्टेम्पोरेरी इस्युजहरू के के छन् होइन, ती कुराहरूको चाहिँ प्रश्नहरू यो पहिलो खण्डमा सोध्छ भने सेकेन्ड खण्ड चाहिँ तपाईँहरूले अलिकति यो साक्कै भन्नुपर्दा विषयवस्तु रिलेटेड यो अथवा जब बेस्ड रिलेटेड कुराहरू चाहिँ यो सेकेन्ड खण्डमा। र यसमा चाहिँ वेटेज हेर्ने हो भने पनि पहिलो खण्डमा भन्दा सेकेन्ड खण्डको वेटेज चाहिँ बढी छ। पहिलो खण्डमा चाहिँ तपाईँको 40 होइन, यो जति 100को पूर्णाङ्कमा 40 पूर्णाङ्क चाहिँ यो पहिलो खण्डको तपाईँहरूलाई सोधेको हुन्छ भने सेकेन्ड यो जब बेस्ड नलेजवाला चाहिँ अलिकति यसमा वेटेज बढी चाहिँ यसमा 60 नम्बरको क्वेसन चाहिँ यसबाट आउँछ है। र यो भनेको एमसिक्युज हो। यो सबै पहिलो जुन प्रथम पत्र छ, यो प्रथम पत्र भनेको एमसिक्युज हो। एमसिक्युज भनेको तपाईँले बुझिहाल्नुहुन्छ होइन। त्यहाँ चारवटा विकल्प दिएको हुन्छ, त्यसमध्येमा एउटा विकल्प चाहिँ छनौट गर्नुपर्ने हुन्छ। र हामीले यो लोकसेवा दिने क्रममा चाहिँ इक्जामको बेलामा तपाईँहरूलाई छुट्टै एउटा सिट दिनुहुन्छ। त्यो सिट भनेको एन्सर सिट हो। त्यसमा तपाईँले प्रत्येक क्वेसनको एबिसिडी भनेर यस्तो क्यापिटलमा लेखिएको हुन्छ है, स्मल लेटरमा हुँदैन, क्यापिटल लेटरमा एबिसिडी लेखिएको हुन्छ। तपाईँले त्यसमा पेन्सिलले यो गोलो लगाए पनि होइन, सुरुमा पेन्सिलले गोलो लगाए पनि तपाईँले लास्टमा चाहिँ पेनले गोलो लगाएर चाहिँ दिनुपर्ने हुन्छ। अब कन्फर्म छ भने चाहिँ पेन्सिलले लगाउनुभन्दा पेनले गोलो लगाउनु चाहिँ ठिक हुन्छ, किनकि त्यो फेरि मेटाएर पेनले गोलो लगाउँदाखेरि तपाईँलाई टाइम अलिकति किल हुन्छ है। टाइम एकदम इम्पोर्टेन्ट छ, तपाईँले लोकसेवा दिने क्रममा टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यदि कन्फर्म छ भने चाहिँ तपाईँले पेनले नै गोलो लगाउनु पर्ने हुन्छ। र अब यसलाई कसरी तयार गर्ने, जस्तै पढ्न जान्नु मात्रै ठुलो होइन है। तपाईँहरूले चाहिँ यो कुरा ख्याल गर्नु होला। मैले भनेको कुराहरू चाहिँ तपाईँहरूमा धेरैजसोहरूले चाहिँ नजानेर मात्रै पास हुनुहुन्न। यसमा पास, लोकसेवा आयोगमा पास भन्ने केही फरक छ है। जस्तै उता हामीले पछि पहिला कलेजहरूमा पढ्दाखेरि तपाईँहरूले पास भन्ने बित्तिकै के बुझ्नुहुन्थ्यो भन्दा अब यो 100मा 40 ल्यायो भने चाहिँ पास भयो होइन, 40भन्दा माथि आयो भने पास भयो भन्ने बुझ्नुहुन्थ्यो भने यसमा चाहिँ पास भनेको जति एउटा सिट सङ्ख्या छ त्यो सिट सङ्ख्यामा आफू अब्बल हुनु, आफू त्यहाँ पर्नु, अरू प्रतिस्पर्धीभन्दा आफ्नो चाहिँ मार्क्स बढी हुनु, त्यसलाईमा चाहिँ यसलाई पास भनेर भनिन्छ है। अब यसमा चाहिँ तपाईँको मुख्य उद्देश्य भनेको त यहाँ पास गर्नु हो। यो पास गर्नको लागि जति पनि या तपाईँहरू मध्येमा प्रतिस्पर्धी जो जो हुनुहुन्छ नि, त्यो तिनका चाहिँ मोरलेस धेरैजनाको चाहिँ जानकारीको लेभल अफ नलेज उस्तै हुन्छ, तर त्यसमध्येमा केही व्यक्तिहरूको मात्रै नाम निस्किन्छ। त्यो भनेको इक्जामको बेलामा जसले राम्रो प्रस्तुत गर्न सक्नुहुन्छ होइन, उहाँहरूको, र अलिकति जसले चाहिँ आइडिया लगाएर होइन धेरै मेहनत गर्नुभन्दा पनि यसमा चाहिँ अलिकति इक्जाम फोकस्ड भएर जसले पढ्छ त्यो मान्छेले नाम निकाल्छ। अब हाम्रो यसमा मुख्य उद्देश्य भनेको यो केयर काठमाडौँको होइन, यहाँ जति पनि पढाउनुहुन्छ सरहरू, उहाँको आफ्नो कार्य भनेको के हो भन्दा चाहिँ तपाईँहरूलाई त्यस्तो आइडियाहरू, नलेजहरू दिने हो हामीले चाहिँ। नत्र यो अरू इन्स्टिट्युटभन्दा फरक किन हुन्थ्यो र होइन? अरू इन्स्टिट्युटमा भन्दा यो फरक हुने कारण के हो भन्दा चाहिँ यहाँ भर्खरै रिसेन्टली तपाईँहरूलाई यो जुन कन्टेम्पोरेरी अहिले जुन यो घटनाहरू भइरहेको छ त्यो घटनाहरूको जानकारी दिने, तपाईँहरूलाई कसरी हुन्छ आइडिया दिने होइन, र त्यो इक्जाम बेस्ड नलेजहरू कसरी दिने भन्ने कुराहरू चाहिँ यहाँ सरहरूले बढी स्पेसली त्यो फोकस भएर क्लास लिनुहुन्छ। त्यही भएर यो तपाईँहरूको लागि चाहिँ इम्पोर्टेन्ट एउटा प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसमध्येमा मेरो चाहिँ एउटा पार्ट हुनसक्छ। जस्तै अब यहाँ एउटै सरले अरू ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, लगभग प्रायः जसो एक दुईवटा सरहरूले पुरै कोर्स सिधाइदिनुहुन्छ, भ्याइदिनुहुन्छ यहाँ। तर हाम्रोमा के हुन्छ भन्दा चाहिँ स्पेसिफिक नलेज भएको, त्यसमा अनुभव भएका सरहरूले चाहिँ स्पेसिफिक कोर्सहरू लिनुहुन्छ। जस्तै फर मैले चाहिँ यहाँ तपाईँहरूलाई प्लान्ट प्रोटेक्सन कोर्स लिन्छु होइन। मैले मास्टर्स चाहिँ प्लान्ट प्रोटेक्सनमा गरेको हो र मलाई चाहिँ जे होस् त्यो प्लान्ट प्रोटेक्सनमा अलिकति कन्फिडेन्ट पनि छ, अनुभव पनि छ मलाई होइन। अनि त्यो भएर मैले प्लान्ट प्रोटेक्सनको डेलिभर तपाईँहरूलाई पक्कै पनि राम्रो गर्न सक्छु जस्तो लाग्छ है। त्यसै गरी अर्को एक्सटेन्सनमा छुट्टै सर म्याडमहरूले चाहिँ एक्सटेन्सन जसले पढेको हुनुहुन्छ उहाँले एक्सटेन्सन कोर्स लिनुहुन्छ। त्यस्तै एग्रोनोमीको छुट्टै जसले त्यही फिल्डमा काम गर्नुहुन्छ उहाँहरूले लिनुहुन्छ। यसरी ठ्याक्कै स्पेसलाइज नलेज भएका व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई यहाँ क्लास लिनुहुन्छ। तर अन्य इन्स्टिट्युटमा तपाईँले यसो हेर्नुभयो भने चाहिँ एक दुईवटा सरहरूले सबै भ्याइदिनुहुन्छ, सबै कोर्सहरू सघाइदिनुहुन्छ। उहाँहरूले सबै अब उहाँहरूले नजान्नुभएको भन्न पनि खोजेको होइन मैले, जे होस् तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। एउटै मान्छेले सबै कुरा त जान्दैन नि पक्कै पनि होइन, तर थोरै कन्टेन्टहरू त जानेको हुन्छ, जुनमा चाहिँ उसले काम गरिरहेको हुन्छ त्यो कन्टेन्ट त जानेको हुन्छ। हो त्यो हिसाबले चाहिँ हाम्रो कोर्सहरू अगाडि बढ्छ। मैले चाहिँ तपाईँहरूलाई प्लान्ट प्रोटेक्सन कोर्स लिन्छु। आज चाहिँ यो ओरिएन्टेसन क्लास भएको हुनाले मैले सिधै विषयवस्तुमा भन्दा पनि तपाईँहरूलाई एज अ होल एउटा सामान्य जानकारी सुरुवात ओपनिङ गर्न खोजिरहेको छु मैले है। यसमा पनि तपाईँहरूलाई केही कन्फ्युजन छ, बुझ्नु भएन भने चाहिँ मेसेज गरेर सोध्न सक्नुहुन्छ। मेरो भोइस त सुनिएको छ होला होइन, यदि सुनिएको छैन भने पनि मेसेज लेख्नु होला है। यो किनकि यो अनलाइनको क्लास भनेको एकहोरो जस्तो हुँदो रहेछ होइन, तपाईँहरूले सुन्नुभएको छ कि सुन्नुभएको छैन त्यो विषयमा चाहिँ मलाई जानकारी हुँदैन। ठिक छ, म अगाडि बढ्दैछु है। अब यो पहिलो जुन प्रथम पत्रमा चाहिँ मैले भने 100 नम्बरको क्वेसन हुन्छ, त्यसमा चाहिँ 40 भनेको उत्तीर्णाङ्क हो। अब यो 40भन्दा कम आउनेको अगाडि बढ्दै बढ्दैन है। जस्तै तपाईँहरूले अहिले सुन्नुभयो होला, यो प्रशासन सेवातर्फ चाहिँ तपाईँको फर्स्ट पेपरको होइन मार्क्स नजोडिने, पास भए मात्रै पुग्ने भन्ने सुन्नुभयो होला। त्यस्तो चाहिँ यसमा चाहिँ हुँदैन, तपाईँको मार्क्स चाहिँ यसमा जोडिन्छ। त्यही भएर फर्स्ट पेपरलाई पनि एकदम तपाईँहरूले त्यही हिसाबले चाहिँ अलिकति मोर फोकस गर्नुपर्ने हुन्छ है। अब त्यो भन्दामा सेकेन्ड पेपरलाई फोकस गर्नु हुँदैन भन्नु खोजेको पनि होइन, जस्ट फर्स्ट पेपरमा यदि जाने हो भने फुल मार्क्स आउँछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्ट पेपरलाई पनि एकदम तपाईँले ध्यानपूर्वक पढ्नुपर्ने हुन्छ। र यो 40 भन्दा जसको कम आउँछ त्यो त अगाडि बढ्दै बढ्दैन, उसले सेकेन्ड पेपरको उसले एटेम्प्टै गर्न सक्दैन होइन। तर जसको 40 भन्दा मार्क्स बढी आएको हुन्छ उसको बल्ल अनि सेकेन्ड पेपरको मार्क्स पनि इभ्यालुएसन हुन्छ। र यो पहिलो जुन तपाईँहरूले इक्जामको दिनमा यो फर्स्ट पेपर गर्नुहुन्छ त्यसको चाहिँ पहिलो पार्ट खण्ड क जुन छ जेनरल एवारनेस र पब्लिक म्यानेजमेन्ट, यसको चाहिँ 20वटा प्रश्न आउँछ। त्यो 20वटा प्रश्नमा पनि जेनरल एवारनेसवालामा चाहिँ तपाईँको 10वटा प्रश्न आउँछ है। त्यो 10वटा प्रश्नको तपाईँको 2 अङ्क, प्रत्येकको 2 अङ्क भनेपछि तपाईँको 20 नम्बरको यहाँनिर आउँछ। र त्यस पछाडि तपाईँको अर्को यो पब्लिक म्यानेजमेन्टतिर चाहिँ 10वटा क्वेसन आउँछ, त्यसको पनि 2 अङ्क गरेर 40 अङ्क यसरी यो पहिलो खण्डमा आउँछ। र सेकेन्ड खण्ड भनेको जब बेस्ड नलेज हो होइन। अब यो जब बेस्ड नलेजभित्र के पर्छ, जेनरल एवारनेस पब्लिक म्यानेजमेन्टभित्र के पर्छ भन्ने कुरा पनि तपाईँलाई मैले देखाउँछु। यसको चाहिँ 60 नम्बरको हुन्छ, यसको वेटेज चाहिँ अलिकति बढी छ है। अनि 60 नम्बरको हुन्छ र 60 नम्बरमा चाहिँ 30वटा प्रश्न हुन्छ। 30वटा प्रश्नको हरेकको 2 नम्बर भनेपछि 60 नम्बर भयो होइन। र यो दुइटैमा चाहिँ तपाईँहरूले 45 मिनटमा भ्याउनु पर्ने हुन्छ। यो दुइटैलाई 45 मिनटको समय हुन्छ, यो समय पर्याप्त नै हुन्छ। यदि जानियो भने हामीले जानिहाल्यो होइन, जानिएन भने मात्रै अलिकति कन्फ्युजन हुन्छ। र कन्फ्युजन भएका क्वेसनहरूको एन्सर पनि कसरी गर्ने, इनकेस यदि केही पनि आएन भने पनि हामीले कसरी गर्ने भन्ने आइडिया पनि पढ्ने क्रममा हामीले तपाईँहरूलाई दिन्छौँ है। अब धेरै जसो त अब यो भनौँ न मिलाउनै पर्ने हुन्छ तपाईँहरूले यहाँ पढिसके पछाडि। इनकेस एक दुईवटा क्वेसनहरू कहिलेकाहीँ नसुनेको क्वेसनहरू आउन सक्छ, त्यसैले यो फेरि डिसाइड गर्ने, त्यस्तोको पनि कसरी कुन हदसम्म चाहिँ हामीले मिलाउन सकिन्छ भन्ने कुराको आइडिया पनि यहाँ दिइन्छ। अब यो अर्को सेकेन्ड पेपरमा तपाईँको सेवा सम्बन्धित कार्य ज्ञान होइन, यो जब बेस्ड नलेज, यसमा चाहिँ तपाईँको 100 नम्बर के हुन्छ, यो पनि 40 उत्तीर्णाङ्क हुन्छ। अहिले तपाईँहरूले यो 40 उत्तीर्णाङ्क भन्ने चाहिँ सोच्दै नसोच्नु होला। यो 100मा तपाईँको प्रथम पत्रमा त 90 कटाउनै पर्ने हुन्छ है। अनि यो सेकेन्डमा चाहिँ तपाईँको 70को रेन्जमा आयो भने राम्रै हुन्छ त्यसलाई, किनकि तपाईँको यो 70% भन्दा माथि चाहिँ अब सकेसम्म दिनुहुन्न सरहरूले, जसले चेक गर्नुहुन्छ। दिने भए पनि स्पेसिफिक एउटा कारण लेख्नुपर्ने हुन्छ। त्यो तपाईँलाई दिने भनेको 40%देखि 70%को बिचमा नम्बर दिनुहुन्छ यो विषयगत कन्टेन्टमा है। यो पहिलो यो अब्जेक्टिभमा चाहिँ फुलमा फुल मार्क्स नै आउने भयो, त्यही भएर नम्बर तान्ने भनेको यो पहिलो अब्जेक्टिभले हो। दोस्रोमा सब्जेक्टिभमा चाहिँ तपाईँको 40%देखि 70%को बिचमा नम्बर आउँछ। जसले राम्रो गर्नुहुन्छ उसको 70%तिर आउँछ होइन, त्योभन्दा माथि पनि आउनु सक्यो, तर त्यसको लागि चाहिँ छुट्टै कारण लेखेर दिनुपर्ने हुन्छ। त्यो एकदम एक्स्ट्राअर्डिनरी भएको केसमा चाहिँ त्यो पनि गर्नुहुन्छ सरहरूले है, जसले चेक गर्नुहुन्छ। अब यसभित्र पनि दुईवटा फर्मेटिङ हुन्छ, एउटा सर्ट एन्सर हुन्छ, अर्को लङ एन्सर हुन्छ। सर्ट एन्सरको चाहिँ 12वटा प्रश्न हुन्छ होइन। यसमा पनि दुईवटा खण्ड हुन्छ, अहिले म तपाईँहरूलाई तल देखाउँछु। क र ख खण्ड हुन्छ, ए र बी खण्ड भनौँ होइन। ए खण्डमा के के पर्छन् भन्ने कुरा देखाउँछु, बी खण्डमा के के पर्छ भन्ने देखाउँछु। त्यो ए खण्डको तपाईँहरूलाई 12वटा प्रश्न आउँछ होइन। अनि त्यसमा पनि तपाईँको यो 5 नम्बरको सानो क्वेसन होइन, सर्ट क्वेसन, अनि अर्को लङ क्वेसन चाहिँ तपाईँको 4वटा, त्यसको चाहिँ 10वटा अङ्कको। सर्ट क्वेसनलाई कसरी लेख्ने, लङ क्वेसनलाई कसरी लेख्ने होइन, ठ्याक्कै तपाईँको भित्र प्रवेश गर्ने काम चाहिँ हामीले पढ्ने दौरानमा गर्छौँ है अहिले। अनि अब यो जुन प्रथम पत्र र द्वितीय पत्र दुइटैमा होइन राम्रो गरेकाहरूको चाहिँ बल्ल लिखितमा नाम निस्किन्छ। जस्तो तपाईँहरू लिखितमा नाम निस्किने सुन्नुहुन्छ नि होइन, एउटा सिटमा 3देखि 4जनाको चाहिँ यदि कम्पिटिसन उस्तै उस्तै छ भने चाहिँ तपाईँको 4वटा, एउटा सिटमा चाहिँ 4वटा क्यान्डिडेटको नाम त्यसरी निकालिएको जस्तो देखिन्छ। लोकसेवा आयोगले त्यसरी निकाल्छ। प्रायः जसो तिनवटा नै हुन्छ होइन, तर कहिलेकाहीँ यो चारवटाको उस्तै उस्तै मार्क्स छ भने चाहिँ चारजनासम्म पनि निकाल्नुहुन्छ। त्यसरी लिखितमा नाम निस्किन्छ, त्यस पछाडि बल्ल अनि इन्टरभ्यू हुन्छ। अब तपाईँहरूको लिखितमा नाम निकाल्ने हाम्रो प्रयास हुन्छ। त्यस पछाडि इन्टरभ्यूमा पनि जसले लिखितमा नाम निकाल्नुहुन्छ उहाँहरूलाई फेरि हामीले छुट्टै इन्टरभ्यू कसरी राम्रो गर्ने होइन, कसरी डेलिभरी राम्रो दिने र कसरी आफू चाहिँ अरूभन्दा अगाडि पास भएर देखाउने भन्ने कुराको चाहिँ त्यस पछाडि हामी तपाईँहरूलाई त्यो फर्मेटमा हामीले यो सिकाउँछौँ है त। अब यो पहिलो जुन अब्जेक्टिभ क्वेसनमा चाहिँ अब हामीले कसरी दिने होइन, कस्तो कस्तो कुराहरूमा ध्यान दिने अथवा लोकसेवा आयोगले के कुरा खोजेको हो भन्दा चाहिँ अब तपाईँहरूलाई म यहाँ देखाउँछु है त। यहाँ अगाडि यो तल छ, यो पहिलो जुन तपाईँको आइसिक्यू भने मैले जुन तपाईँलाई आइक्यूवाला, त्यो आइक्यूको पहिलो सेक्सन एमा चाहिँ जेनरल एवेरनेस भनेर मैले भने, जुन 10वटा प्रश्न आउँछ होइन, हरेक प्रश्नको 2 अङ्क, यसरी 20 अङ्क। यो चाहिँ यो कन्टेन्टमा रहेर चाहिँ सोधेको हुन्छ तपाईँलाई। जस्तै नेपालको भौगोलिक अवस्था होइन, प्राकृतिक स्रोत र साधनहरू है, त्यसपछि नेपालको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी, नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी होइन। अहिले जुन 16 प्लान छ त्यसलाई चाहिँ एकदम विशेष फोकस गर्नुपर्ने हुन्छ तपाईँलाई। यही चालु आवधिक योजना, त्योभन्दा अगाडिको भन्दा पनि यो चालु आवधिक योजनाको सोध्छ है। धेरै डिटेलमा अन्यको जानकारी राख्नु पर्दैन तपाईँहरूले। यसमा के हुन्छ भन्दा चाहिँ अब धेरै पढेर मात्रै नाम निस्किने होइन कि कसरी तपाईँहरूले क्विक पढेर भए पनि नाम निकाल्ने भन्दा चाहिँ तपाईँहरूले त्यो गेस गर्न सक्नु पनि पर्ने हुन्छ। यस्तो खालको क्वेसन आउँछ है, यो धेरै भित्रभित्र गएर पढ्नुभन्दा पनि यो क्वेसन चाहिँ यसरी आउँछ भनेर जसले चाहिँ दिमाग लगाएर पढ्छ त्यसको नाम निस्किन्छ, त्यो चाहिँ विचार गर्नु होला। अर्को जैविक विविधता, दिगो विकास होइन, यो वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन, त्यसै गरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, जस्तै यो टेलिफोनको इन्भेन्सन पहिलो पटक कसले गर्यो होइन, यस्ता के जुन मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान हुन्छ त्यसको बारेमा जानकारी होइन, जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारी, त्यसपछि नेपालको संविधानमा भाग 1 देखि भाग 5सम्म र अनुसूचीहरू, यो भाग 1 देखि भाग 5सम्म मौलिक हक छ, राज्यको निर्देश सिद्धान्त, नीतिहरू होइन, त्यसपछि तपाईँको यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कुराहरू छ यसमा। अनुसूचीहरू भनेको यो सङ्घ, प्रदेश र स्थानीय तहका कार्यक्षेत्रका कुराहरू छन् होइन। यो यसको संविधानमा अलिकति तपाईँहरूले हेर्नुभयो भने त्यहाँ देखिहाल्नुहुन्छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी, युएन होइन, र युएनको जुन अन्य अर्गनाइजेसनहरू छ, युएनमा आबद्ध भएका अर्गनाइजेसनहरू, तिनको बारेमा विशिष्टीकृत संस्थाहरू बारेमा चाहिँ जानकारी लिनुपर्ने हुन्छ। त्यसै गरी क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक होइन, आसियान, युरोपियन सङ्घ संस्थाहरू सम्बन्धी जानकारी, त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू। यो चाहिँ पहिलो सेक्सन ए होइन, खण्ड प्रथम पत्रको पनि सेक्सन ए पहिलो खण्डमा चाहिँ यसरी तपाईँहरूलाई 10वटा प्रश्न आउँछ। यसबाट हरेक खण्डबाट चाहिँ तपाईँलाई एउटा प्रश्न आउँछ है, यसरी बुझ्नु होला। त्यसपछि अर्को खण्ड बीमा चाहिँ तपाईँको जुन यो सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट भनेको थियो, त्यसमा चाहिँ यो जस्तै यो यसमा के हो भन्दा चाहिँ कार्यालयमा तपाईँले जागिर खाँदाखेरि, अहिले त यो जागिर खानको लागि यो लोकसेवा दिने हामीले होइन, जागिर खाँदाखेरि ऊ जिरो भएर नजाओस्, उसले केही न केही जानकारी लियोस् र जागिर खान उसलाई सजिलो हुन्छ भनेर चाहिँ यो अफिस म्यानेजमेन्ट अथवा पब्लिक म्यानेजमेन्टको यो सेक्सन चाहिँ राखिएको हो। उसले अलिकति सामान्य जानकारी लिएर गएपछि मात्रै ऊ कार्यालयमा राम्रोसँग काम गर्न सक्छ, राम्रोसँग सर्भिस डेलिभर गर्न सक्छ भन्ने हिसाबले चाहिँ राखिएको हो। त्यो भएर यसमा धेरै डिपली जानु पर्दैन, यसमा सामान्य जानकारी चाहिँ लिनुपर्ने हुन्छ। जस्तै अफिस होइन, के हो अफिसको परिचय, महत्त्व, कार्य प्रकार। अब तपाईँहरूले कृषि सेवा दिनुहुन्छ भने कृषिका अफिसहरूको बारेमा, कृषि मन्त्रालय अन्तर्गतका, कृषि विभाग अन्तर्गतका कार्यालयहरूको होइन सामान्य परिचय, महत्त्व यस्तो चाहिँ जान्नुपर्ने हुन्छ। त्यसपछि सहायक कर्मचारीको कार्य र गुणहरू, तपाईँहरूले अहिले पास गर्ने भनेको सहायक कर्मचारी भएर काम गर्ने हो होइन, त्यो भएर तपाईँहरूले गर्नुपर्ने काम के हो त्यो बारेमा चाहिँ अलिकति जानकारी लिनुपर्ने हुन्छ। अफिसको रिसोर्स होइन, मेटेरियल रिसोर्स, ह्युमन रिसोर्स होइन, यी कुराहरूको। त्यसपछि कार्यालयमा सञ्चारको महत्त्व होइन, किसिम र साधन, त्यसै गरी अफिसको प्रोसिड्युर जुन दर्ता चलानी भनेको हुन्छ, अफिसमा फाइलिङ, सर्कुलर होइन, अर्डर, यी कुराहरूको टिप्पणी लेखन होइन, यो कुराहरू पनि जान्नुपर्ने हुन्छ। अर्को रेकर्ड म्यानेजमेन्टका कुराहरू, नआत्तिनु होला, यो तपाईँहरूलाई एकदम एक एक नलेज चाहिँ हामीले दिइन्छ होइन। त्यसै गरी निजामती सेवा ऐन र नियमावलीमा भएका देखाएका व्यवस्थाहरू। अनि एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ भन्दा चाहिँ यो ऐन नियमावलीहरू चाहिँ जति पनि इक्जाम दिनुभन्दा अगाडि 3 महिना अगाडिका कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। जस्तै तपाईँले मानौँ इक्जाम दिँदै हुनुहुन्छ, त्यही क्रममा अहिले नयाँ निजामती सेवा सङ्घीय निजामती सेवा ऐन आयो भने आएको 10-15 दिन मात्रै भएको छ भने त्यस सम्बन्धी तपाईँहरूलाई सोध्दैन है। अब तपाईँहरूको इक्जाम कहिले हुन्छ त्योभन्दा 3 महिना ब्याक यदि निजामती सेवा ऐन आयो अहिले होइन, तपाईँहरूले 3 महिना पछाडि इक्जाम दिनुहुन्छ भने चाहिँ अब त्यो नयाँ निजामती सेवा ऐन पढ्नुपर्ने हुन्छ भने 3 महिनाको बिचमा आयो भने चाहिँ त्यसको बारेमा तपाईँले जानकारी लिनु पर्दैन, त्यो आउँदैन। यो लोकसेवा आयोगले भनेकै छ त्यो कुराहरू होइन, 3 महिना अगाडिको मात्रै सोध्छ। त्यस पछाडि तपाईँको कर्मचारीको नियुक्ति, सरुवा बढुवा होइन, बिदा, त्यसभित्र निजामती सेवा ऐनभित्र पनि धेरै छन्, तर त्यसमा पनि जम्मा 3टा सेक्सन चाहिँ तपाईँहरूले जाने हुँदो रहेछ। यो सामान्य, यो एकदम सजिलो छ। अर्को सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालय सम्बन्धी जानकारी होइन, संवैधानिक निकाय सम्बन्धी जानकारी, त्यसपछि सरकारी बजेट लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी, यो कुराहरू तपाईँहरूले पढिहाल्नुहुन्छ। र यसै गरेर पब्लिक सर्भिस डेलिभरी कसरी राम्रो गर्ने होइन, त्यसको सार्वजनिक वडापत्र होइन, सार्वजनिक सेवा प्रवाहको अर्थ, मानव अधिकार, सुशासन होइन, सूचनाको हक सम्बन्धी सामान्य जानकारी, यो सिलेबस हेरेर चाहिँ पढ्नु होला। त्यसै गरेर यो व्यवस्थापनको अवधारणा होइन, यो ह्युमन भ्यालुज, कर्तव्य, दायित्व, अनुशासन, यी कुराहरू चाहिँ तपाईँहरूलाई पहिलो फर्स्ट कन्टेन्टमा चाहिँ यो सोधेको हुन्छ भने अब सेवा सम्बन्धी अब बल्ल भाग पार्ट सेकेन्ड होइन, जुन तपाईँको मेजर वेटेज छ 60 अङ्कको वेटेज हो, यो चाहिँ तपाईँहरूले अलि विशेष फोकस चाहिँ यसमा दिनुपर्ने हुन्छ। यसमा कृषि सम्बन्धी होइन ऐन कानुनका कुराहरू चाहिँ यसमा छ। जस्तै राष्ट्रिय कृषि नीति हेर्नु होइन, चालु योजनामा कृषि क्षेत्रको प्राथमिकता, त्यसपछि एडिएस होइन, त्यसपछि वर्तमान कृषि विभागको संरचना, नेपालका प्रमुख बालीहरू तथा तिनको उत्पादन अवस्था, यसरी यो कृषि सम्बन्धी सामान्य जानकारी। अनि त्यसपछि बागवानीमा पनि तपाईँहरूले तराई, पहाड, हिमाल तिनमा उत्पादन हुने फलफुलहरूको बारेमा, तरकारीहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ। त्यसमा पनि सबैभन्दा पनि मुख्य मुख्य बालीहरू, सबै त सकिँदैन पढ्न, मुख्य मुख्य तरकारी बाली, मुख्य मुख्य फलफुल बालीहरू, त्यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ कृषि प्रसारवाला, कृषि प्रसार, किनकि अहिले तपाईँहरूले निजामती सेवामा जानु भनेको, निजामती लोकसेवा आयोग दिनु भनेको चाहिँ तपाईँहरूले यदि नार्कमा दिनुहुन्छ भने रिसर्चको अनुसन्धानको बारेमा बढी क्वेसनहरू सोधेको हुन्छ। यसमा चाहिँ कृषि प्रसारको बढी चाहिँ तपाईँहरूलाई क्वेसनहरू सोध्छ है। त्यो हिसाबले चाहिँ तपाईँहरूले पढ्ने क्रममा त्यो कुरो ध्यान दिनु होला। यसरी यो पहिलो खण्डमा चाहिँ तपाईँहरूलाई बाली विज्ञान होइन, बाली संरक्षण, यो बाली संरक्षण, त्यसरी कृषि अर्थशास्त्र, इकोनोमिक्सका कुराहरू, माटोको व्यवस्थापनको कुराहरू, यसरी यो यस सम्बन्धी अब्जेक्टिभ क्वेसनहरू सोध्छ है। पहिलो जुन अब्जेक्टिभ भने मैले 100 नम्बरको, यो यसरी सोध्छ। यसमा चाहिँ 90 एबभ ल्याउनु पर्ने हुन्छ है, कमसेकम 90 एबभ ल्याइसके पछाडि तपाईँको बल्ल अलिकति चान्स हुन्छ नाम निस्किने। र अब तपाईँको जो एमसिक्यूमा मैले अघि भनिहालेँ, यसरी 20 20 40 पहिलो पत्रको होइन खण्डको, र सेकेन्ड खण्डको चाहिँ 60 गरेर यसरी सोध्छ। र तपाईँको अब सेकेन्ड जुन यो सेवा सम्बन्धी द्वितीय पत्र जुन छ यो त्यसमा पनि कृषि सम्बन्धी 50 अङ्क है। यो यसमा पनि खण्ड दुईवटा छ, एउटा ए खण्ड छ, अर्को बी खण्ड छ। ए खण्डको 50 अङ्क, बी खण्डको पनि 50 अङ्क। अब यो चाहिँ सब्जेक्टिभ बेस्ड भएको हुनाले अलिकति यसमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र यो घोकेर भन्दा है जसले बुझेर पढ्छ त्यसले चाहिँ राम्रोसँग लेख्न सक्छ, किनकि क्वेसन डाइरेक्टली तपाईँहरूलाई सिधै नसोधेर अलिकति थोरै घुमाएर पनि सोध्न सक्नुहुन्छ कहिलेकाहीँ। जसले घोक्छ सिधै घोकेर मात्रै आउँछ त्यसले चाहिँ त्यति धेरै लेख्न सक्दैन। यो लोकसेवा आयोगमा चाहिँ बुझेर होइन अनि व्यवहारिक ज्ञानहरू लिनुपर्ने हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। यसमा कृषि सम्बन्धी राष्ट्रिय कृषि नीतिदेखि लिएर होइन चालु अघिकै कुराहरू हो, एडिएस, वर्तमान कृषि विभाग अन्तर्गतको निकायहरूको संरचना कार्यहरू। अघि चाहिँ त्यसमा चोइस, मल्टिपल चोइस क्वेसन होइन त्यस्तो प्याटर्नमा थियो होइन, त्यस्तो क्वेसनहरू कुन कुन आउन सक्छ त्यो हिसाबले पढ्नुपर्ने हुन्छ भने यसमा चाहिँ अब अलिकति विषयवस्तु अलिकति भित्र गएर थ्योरीका कुराहरू यसमा जान्नुपर्ने हुन्छ। तपाईँहरूले आत्तिनु पर्दैन, यो सबै कुराहरू हामी कभर गर्छौँ तपाईँहरूलाई। या सिलेबसमा भएका त तपाईँहरूलाई सबै पढाइन्छ, नभएका कुराहरू पनि अलिकति जसले चाहिँ यसमा सपोर्ट हुन्छ तपाईँहरूलाई त्यो जानकारी चाहिँ हामीले दिन्छौँ। त्यसै बागवानीको कुरा आयो होइन, अघि हामीले अब्जेक्टिभको लागि हेऱ्यौँ भने अब यसरी सब्जेक्टिभको लागि अघिकै फर्मेटमा यो सब्जेक्टिभको सिलेबस छ। त्यसै गरी कृषि प्रसारको होइन, यति यो बागवानी, कृषि प्रसार र कृषि सम्बन्धी यति मात्रै चाहिँ तपाईँको 50 होइन 50 नम्बरमा आउँछ भने अर्को खण्ड बीमा बाली विज्ञान छ, यसभित्र पनि यो सिलेबसमा यो सबै देखिहालिन्छ, तपाईँहरूले पढ्न सकिहाल्नुहुन्छ होइन। अर्को बाली संरक्षण होइन, यो कोर्स चाहिँ मैले लिन्छु तपाईँहरूलाई। यहाँ जति पनि रोग किराहरूका कुराहरू छ, प्लान्ट क्वारेन्टाइन, प्लान्ट क्लिनिक होइन, हो त्यस सम्बन्धी जानकारी, त्यसपछि कृषि अर्थशास्त्र इकोनोमिक्सको बारेमा जानकारी, यसरी त्यसै गरी माटो व्यवस्थापन, यो सबै पढिसके पछाडि अब यसमा तपाईँले के बुझ्नु भने माथिको जुन खण्ड क छ नि, कृषि सम्बन्धी बागवानी र कृषि प्रसार, यसभित्र चाहिँ 50 नम्बर क्वेसन आउँछ। त्यसमा पनि 6वटा चाहिँ छोटो उत्तर भएका क्वेसन आउँछन्, 2वटा चाहिँ लामो उत्तर। अनि अन्य त्यसबाहेकका अन्य जुन सेक्सन बी छ त्यसमा पनि 50 नम्बरको 6वटा छोटो उत्तर अनि 2वटा चाहिँ लामो उत्तर गरेर यसरी आउँछ। अब तपाईँहरूलाई यो नहेरिकन, जसले चाहिँ यो सिलेबस नहेरिकन पढ्नुहुन्छ नि, हो त्यसलाई चाहिँ अलिकति घाटा के हुन्छ भने चाहिँ यो फर्मेट, क्वेसनको फर्मेट यसरी आउँछ, मैले लङ क्वेसनलाई यसरी पढ्नुपर्छ, यसरी यति कन्टेन्ट लेख्छु होइन, अनि सर्ट क्वेसनलाई यति कन्टेन्ट लेख्छु भनेर जसले पहिल्यै माइन्ड मेकअप गरेर जानुहुन्छ उहाँहरूलाई चाहिँ इक्जाममा गएर एन्सर लेख्न सजिलो हुन्छ अनि टाइममा पनि भ्याउनुहुन्छ। जसले चाहिँ त्यो कुराहरू ख्याल गर्नुहुन्न उहाँहरूले चाहिँ टाइममा भ्याउनुहुन्न, अनि जसले चाहिँ टाइममा भ्याउनुहुन्न त्यसले पक्कै पनि राम्रो गर्दैन होइन। यसमा पास मात्रै भएर भएन, अर्को प्रतिस्पर्धीभन्दा 1 नम्बर भए पनि बढी आउनुपर्ने हुन्छ हो। त्यो कुरालाई ख्याल राखेर तपाईँहरूले इक्जाम दिनुभयो भने मात्रै तपाईँहरूको नाम निस्किन्छ। र हाम्रो प्रयास भनेको के हो भन्दा तपाईँहरूलाई यहाँ कसरी हुन्छ हामीले ती आइडियाहरू दिने, प्र्याक्टिस गराउने। जस्तै तपाईँको केयर काठमाडौँले चाहिँ यो इक्जाम जुन तपाईँको लोकसेवा आयोगले सोध्छ त्यस्तै फर्मेटमा इक्जामहरू पनि गराउनुहुन्छ, एमसिक्युजहरू पनि प्र्याक्टिस गराइरहनुहुन्छ उहाँले धेरै होइन। अब क्वेसनहरू लगभग लगभग त्यहाँबाट पर्न पनि सक्छ तपाईँहरूलाई होइन। अनि त्यसपछि तपाईँको यो सब्जेक्टिभको पनि प्र्याक्टिस गराउनुहुन्छ, त्यहाँ तपाईँहरूको एन्सर चेक गर्नुहुन्छ होइन। एन्सर चेक गरेर सरहरूले फिडब्याक दिनुहुन्छ, त्यो फिडब्याक लिइसके पछाडि तपाईँहरूले सुधार गर्दै जानुपर्ने भन्ने थाहा हुन्छ होइन। मेरो कस्तो छ अवस्था होइन, यो अवस्थाले मेरो नाम निस्किन्छ कि निस्किँदैन भन्ने कुराहरू पनि थाहा हुन्छ। त्यस पछाडि आफूले नाम निस्किनलाई कन्टिन्युस रूपमा चाहिँ यो सुधार गर्दै जाने चाहिँ मौका यो केयर काठमाडौँले चाहिँ तपाईँहरूलाई दिन्छ। अनि त्यसै गरेर तपाईँहरू यो ग्रुपमा आउनुहुन्छ होइन, ग्रुपमा आइसके पछाडि तपाईँहरूका यहाँ साथीहरू हुन्छन् होइन। अब कतिपय चिनेका होलान्, कतिपय नचिनेका होलान् होइन। कतिपयले विभिन्न अन्य यो इन्स्टिट्युटहरूमा पढ्नुहुन्छ। मैले इन्स्टिट्युट भन्न खोजेको जस्तै पढ्दाखेरिको जब तपाईँले यो प्लस टूमा पढ्नुभयो नि, हो त्यो पढ्ने क्रममा तपाईँहरूले त्यहाँ विभिन्न ब्याकग्राउन्ड भएका साथीहरूसँग यहाँ भेट पनि हुन्छ होइन। र एउटा कुरा के ख्याल गर्नु भन्दा चाहिँ यो लोकसेवा आयोगमा एक्लै पढ्नुभन्दा ग्रुपमा पढ्नुभयो भने चाहिँ एकदम इफेक्टिभ हुन्छ है। ग्रुपमा पढ्नुभयो भने इफेक्टिभ हुन्छ। त्यसरी तपाईँहरूले ग्रुपमा एकअर्काले यो सेयरिङ गर्ने नलेजहरू होइन, केही तपाईँले कसैलाई केही आइडिया छैन भने अर्कोसँग सोध्ने र तपाईँहरूको बिचमा पनि कसैले काम पनि गर्दै गर्नु भएको पनि हुनसक्छ। जस्तै स्थानीय तहहरूमा, प्रदेशहरूमा होइन, सङ्घीय करार सेवाहरूमा काम गरेको पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति जब सम्बन्धी जानकारी पनि भएको हुन्छ होइन। त्यस्ता साथीहरूसँग पनि जबको बारेमा तपाईँहरूले सोध्ने, एकअर्काको इन्टरेक्सन गर्ने गर्नुभयो भने चाहिँ तपाईँ निखारिँदै जानुहुन्छ र जति निखारिँदै गइन्छ त्यति तपाईँहरूलाई सजिलो हुन्छ। यसरी नै तपाईँहरूले पास गर्ने हो। यसलाई चाहिँ धेरै ठुलो रूपमा पनि नसोच्नु होला होइन। लोकसेवा आयोगमा पास हुनुलाई एकदम ठुलो कुरा पनि होइन। यसमा के हो भने कन्टिन्युस लर्निङ होइन, कन्टिन्युस इम्प्रुभमेन्ट, यो नै सबैभन्दा ठुलो कुरा हो। र यसमा डेडिकेसन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै तपाईँहरूले यो दिइहालौँ न त, यो ट्राई गरौँ न त यसपालि भन्ने हिसाबले चाहिँ सोचेर आउनुभयो भने तपाईँहरूलाई यो गाह्रो हुन्छ है, त्यस्तो नाम निस्किँदैन। र जसले पास गर्यो तिनले त खासै मेहनत गरेनन् भन्ने पनि नसोच्नु होला, तिनीहरूले पनि मेहनत गरेकै हुन् होइन। यसमा चाहिँ तपाईँको मेहनत जसले गर्छ त्यसको नाम निस्किन्छ। र मेहनत गर्नलाई पनि त्यत्तिकै यो एकदम यो भनौँ न केही आइडिया नलिकन होइन, र केही तपाईँहरूको अलिकति चलाकीपन नगरिकन मेहनत गरेर मात्रै पनि हुँदैन। मेहनत पनि र यो मेहनत गर्दा पनि कसरी मेहनत गर्ने भन्दा चाहिँ प्रोभाबल तपाईँहरूले सोध्न सक्ने क्वेसनहरू यो यो हुनसक्छ भन्ने कुराहरूको जानकारी लिएर होइन, त्यस्तो आइडिया तरिकाले पढ्नुभयो भने, त्यस्तो तरिकाले मेहनत गर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो छ यो लोकसेवा आयोग पास गर्नलाई। पास गरिसकेका साथीहरूलाई सोध्नु होइन, उहाँहरूले चाहिँ मेहनत मात्रै गर्नुहुन्न, ब्ल्याङ्क मेहनत होइन, ब्लाइन्ड मेहनत मात्रै गर्नुहुन्न, उहाँले अलिकति त्यस सम्बन्धी आइडिया लगाएर पढ्नुहुन्छ। र यो हाम्रो प्रयास भनेकै तपाईँहरूलाई के हो भन्दा चाहिँ यो मेहनत कसरी गराउने भन्ने पनि सिकाउने हो र प्लस त्यस सम्बन्धी जानकारी दिने, आइडिया दिने। तपाईँहरूले त्यत्तिकै अनावश्यक रूपमा टर्चर दिने मात्रै काम होइन कि, स्ट्रेस दिने मात्रै काम होइन कि, तपाईँहरूको यो पढाइलाई कसरी प्लिजर गराउने होइन, कसरी तपाईँहरूलाई स्वतःस्फूर्त रूपमा चाहिँ पढ्न मन लाग्ने वातावरण गराउने भन्ने कुरा चाहिँ यो हाम्रो प्रयास हुनेछ। अब सबैजना साथीहरूलाई चाहिँ अब यो अनुभव तपाईँहरूले पाउनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा राख्छु। र यहाँ हुनुभएको साथीहरूले चाहिँ यहाँ केही क्वेसनहरू सोध्नु भएको छ, म यो भन्छु है त। सर, हाम्रो सुदूरपश्चिममा टिक क्वेसन मात्र हो कि भनेर सोध्नुभएको। सुदूरपश्चिममा टिक क्वेसन मात्र हो कि होइन? अहिले यस्तो छ, यो तपाईँहरूलाई अहिले हामीले लिन खोजेको भनेको सङ्घीय निजामती होइन, सङ्घीय लोकसेवा आयोगको फर्मेट अनुसारले कसरी क्वेसन आउँछ भन्ने कुराहरूको बारेमा डेलिभर गर्न खोजेको हो आजको यो ओरिएन्टेसन क्लास है। सुदूरपश्चिमको सायद त्यस्तो तपाईँले भने जस्तो होइन, यो टिक नम्बर मात्रै होइन, यो दुइटै फर्मेट, यो सङ्घीयको र यो प्रदेशको चाहिँ मिल्छ है, त्यस्तो धेरै फरक फरक छैन। टिक मात्रै होइन, यो दुवै हो, यो सब्जेक्टिभ पनि आउँछ प्लस अब्जेक्टिभ पनि आउँछ। अनि नेगेटिभ मार्किङ हो, यो कुरा चाहिँ मैले छुट्याएको रहेछु। हो, नेगेटिभ मार्किङ हुन्छ। तपाईँहरूले 5वटा क्वेसन बिगार्नु भयो भने चाहिँ 1 नम्बर तपाईँको जान्छ है। 20% चाहिँ तपाईँको काटिँदै जान्छ यदि क्वेसन गलत भयो भने। अब यो ट्रिक पनि अब यो पढ्ने बेलामा सरहरूले सिकाइहाल्नुहुन्छ तपाईँहरूलाई। सकेसम्म तपाईँहरूले यदि 90 जति कट्यो जस्तो लाग्छ भने छोडेर आउनु नै ठिक हुन्छ जस्तो लाग्छ होइन, किनकि पछि 10वटाले तपाईँको नेगेटिभ पनि हुनसक्छ। अनि कसैले चाहिँ अब अलिकति के हो के हो थाहै छैन भन्ने हिसाब छ भने मात्रै उहाँहरूले टिक लाउँदा ठिक होला होइन। टिक भन्दा पनि यो सर्कल होला है, यो टिक होइन होला, तपाईँको सर्कल होला। त्यो तपाईँहरूले एन्सर जब पाउनुहुन्छ नि, मैले भने एन्सर सिट त्यहाँ लेखिएको हुन्छ, त्यो राम्रोसँग पढ्नुभयो भने तपाईँले त्यहाँ बुझिहाल्नुहुन्छ।